इजरायलले लेबनानमाथि 18 वर्षपछिको सबैभन्दा ठूलो आक्रमण गरेको छ। यसमा 500 भन्दा बढी मानिसको मृत्यु भएको छ। आक्रमणमा 1600 भन्दा बढी गम्भीर घाइते भएका छन्। इजरायली आक्रमणपछि 26,000 भन्दा बढी सर्वसाधारणलाई शिविरमा राखिएको छ। यो जानकारी लेबनानको स्वास्थ्य मन्त्रालयले दिएको हो। इजरायलले दक्षिणी लेबनानका सबै बासिन्दालाई तत्काल घर खाली गरेर अन्यत्र जान उर्दी जारी गरेको छ, किनकि यतिबेला लेबनानमा भीषण आक्रमण गर्ने तयारी छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायल गाजापट्टी छोडेर अब लेबनान सफाई अभियानमा लागेको हो। आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायलले लगातार हवाई आक्रमण सुरु गरेपछि हिजबुल्लाहका नेता हसन नसरल्लाहले बदलाको कारवाही गर्ने उद्घोष गरेका छन्। उनको त्यो उद्घोषसँगै हिजबुल्लाहले 200 भन्दा धेरै मिसाइल इजरायलमाथि प्रहार गरेको थियो। हिजबुल्लाहले प्रहार गरेका ती मिसाइलहरूलाई इजरायलको आइरन डोम सिस्टमले हावामै नष्ट गरिरहेका थिए, तर यता इजरायलले चलाएका मिसाइल भने लेबनानले रोक्न सकेको छैन। त्यसैले यसबाट लेबनानमा भयावह परिणाम उत्पन्न भइरहेको छ। आफ्ना प्रतिरक्षा प्रणालीले हिजबुल्लाहका मिसाइल हावामै नष्ट गरेसँगै यता इजरायलले लगातार लेबनानमाथि मिसाइल प्रहार गर्न थालेपछि देशभर यतिबेला सङ्कटकाल घोषणा गरिएको छ। यो सङ्कटकाल केही घण्टाका लागि नभएर पूरा एक हप्ताका लागि लगाइएको छ। यसको अर्थ के हो भने आगामी एक हप्तासम्म इजरायल र लेबनान बीच भीषण युद्ध हुनेछ। अब प्रश्न उठ्छ, आखिर किन इजरायल हमास र हुथीलाई छोडेर हिजबुल्लाहमाथि खनियो त? अमेरिकाले पठाएका अतिरिक्त सेनाले अब लेबनानमाथि कसरी आक्रमण गर्छन्? केही महिनाअघि हमासका प्रमुख इस्माइल हानियाको इरानमा हत्या भएपछि हमासका प्रमुख बनेका अर्का नेता याह्या सिनवारको पनि मृत्यु भएको खबर अहिले चर्चामा छ। तर पनि अहिले इजरायल गाजापट्टीमा त्यति धेरै ध्यान दिइरहेको छैन। उसको जासुसी संस्था मोसाददेखि इजरायली डिफेन्स फोर्स अर्थात् IDF र सम्पूर्ण सुरक्षा निकाय अहिले लेबनानका हिजबुल्लाहमाथि केन्द्रित छ। संसारले माग गरिरहेको युद्धविरामको अध्याय बन्द गरेर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अहिले हिजबुल्लाह र हुथी समाप्त पार्ने अभियानमा लागि परेका छन्। सन् 2023 अक्टोबर 7मा इजरायलले गाजामा आक्रमण सुरु गरेदेखि अहिलेसम्मको करिब एक वर्षमा लेबनानबाट इजरायलमाथि 850 पटकभन्दा बढी आक्रमण भएको छ। यस क्रममा लेबनानमा रहेका हिजबुल्लाहले हमासको समर्थनमा इजरायलमाथि रकेट आक्रमण गरिरहेको थियो। इजरायलले त्यतिबेला पनि त्यसको सानोतिनो जवाफ फर्काइरहेको थियो। तर अहिले आएर इजरायलले यति घातक जवाफ फर्काउला भन्ने कसैले अनुमान गरेको थिएन। जब इरानमा ठूलो सुरक्षा घेरामा बसेका हमास प्रमुख इस्माइल हानियाको इजरायलले सजिलै हत्या गर्यो, तब संसारले हमास समाप्त भएको आंकलन गरेको थियो। तर हमासले तत्काल अर्का व्यक्ति याह्या सिनवारलाई आफ्ना नेता चयन गर्यो। उनको नेतृत्वमा गाजामा हमासले फेरि शिर उठाउने योजना बनाइरहेको थियो। तर यति नै बेला हमासका नयाँ प्रमुख याह्या सिनवारको पनि मृत्युको खबर आएको छ। सिनवार अहिले सम्पर्कविहीन छन्। सेप्टेम्बर 22मा इजरायलले गाजापट्टीमा ठूलो आक्रमण गरेको थियो। त्यसपछि सिनवार सम्पर्कमा छैनन् र उनको मृत्यु भएको चर्चा चलिरहेको छ। तर इजरायलले यसबारेमा आधिकारिक रूपमा केही पनि बताएको छैन। सिनवार यसअघि पनि धेरै पटक बेपत्ता हुने गरेका थिए। कतिपटक त उनी महिलाको कपडा लगाएर पनि बेपत्ता हुने गरेका थिए। हमासले स्कुल र अस्पताल मुनि बनाइएका सुरुङमा यसका नेता तथा कमान्डर लुक्ने गर्दथे। 22 सेप्टेम्बरमा इजरायलले एउटा स्कुलमा गरेको हवाई आक्रमणमा सिनवार मारिएको चर्चा चलिरहेको छ। यस विषयमा हमासले कुनै प्रतिक्रिया जनाएको छैन। सिनवारको मृत्युपछि अब हमासको उच्च नेतृत्वका कुनै पनि व्यक्ति जीवित बचेका छैनन्। त्यसैले इजरायलले गाजा र हमासमाथि ध्यान हटाएको छ। गाजामा हमासलाई करिब करिब समाप्त पारेपछि अहिले इजरायलको सम्पूर्ण ध्यान लेबनानका हिजबुल्लाहमाथि केन्द्रित भएको छ। उसले आफूमाथि हाइपरसोनिक ब्यालिस्टिक मिसाइल आक्रमण गर्ने यमनका विद्रोही हुथी समेतको परवाह नगरी सारा शक्ति लेबनानमाथि केन्द्रित गरेको छ। हिजबुल्लाहले प्रयोग गर्ने पेजर तथा वाकीटाकी विस्फोट गराएपछि अहिले लेबनानीहरू आफ्ना इलेक्ट्रोनिक उपकरणहरूबाट टाढै बस्न थालेका छन्। मोसादको यस्तो अकल्पनीय आक्रमणले हिजबुल्लाहको सञ्चार सम्पर्क नराम्रोसँग प्रभावित भएको छ।
लेबनानमा मात्रै होइन, हिजबुल्लाह र हुथीलाई हात हतियार आपूर्ति गर्ने इरानका सेना समेत आफ्नो इलेक्ट्रोनिक डिभाइस प्रयोग गर्न डराइरहेका छन्। सिरियामा त यस्ता डिभाइस विस्फोटबाट धेरैजनाको मृत्यु समेत भइसकेको छ। अहिले लेबनानमा इजरायलले गरेको हवाई आक्रमणका कारण लगातार बमको वर्षा भइरहेको छ। मानिसहरूको भागाभाग भइरहेको छ। इजरायलले दक्षिणी लेबनानका सबै बासिन्दालाई तत्काल घर खाली गरेर अन्यत्र जान उर्दी जारी गरेको छ, किनकि इजरायलले त्यहाँ रहेका हिजबुल्लाहका सम्पूर्ण कमान्डर तथा समर्थकलाई निशाना बनाइरहेको छ। यसको मतलब अब इजरायलले गाजामा जसरी उत्तरी भागबाट दक्षिणी भागतर्फ सफाई अभियान चलाएको थियो, ठिक त्यसैगरी लेबनानको दक्षिणी भागबाट उत्तरतर्फ कारबाही चलाउने तयारीमा देखिन्छ। यस क्षेत्रमा विगत 48 घण्टामा 400 भन्दा बढी मिसाइल आक्रमण भइसकेका छन्। चीनले पनि लेबनानबाट आफ्ना नागरिकलाई बाहिर निस्कन एडभाइजरी जारी गरिसकेको छ। इजरायलको जासुसी संस्था मोसादको रिपोर्ट अनुसार हिजबुल्लाहले सर्वसाधारणको घरमा आफ्ना मिसाइल तथा हतियार लुकाएर राखेको छ। त्यही कारण इजरायलले सर्वसाधारणलाई आफ्ना घर खाली गर्न लगाएर लगातार आक्रमण गरिरहेको छ। आइडिएफले हात हतियार लुकाएका घर पत्ता लगाइसकेको र ती घर आफ्नो निशानामा रहेको जनाएको छ। कहाँसम्म भने हिजबुल्लाहले हतियार लुकाएका घर स्क्यान गरेर इजरायलले भिडियो समेत जारी गरेको छ। 2 दिन पहिले इजरायलको हाइफा नामक सहरमा हिजबुल्लाहले मिसाइल आक्रमण गरेको थियो। यस्तै हिजबुल्लाहले जिसस क्राइस्टको गृहनगर नजारथमाथि पनि मिसाइल आक्रमण गरेको थियो। त्यसपछि त्यहाँका बासिन्दालाई आश्रयस्थलमा राखिएको थियो। त्यसैको बदला लिन इजरायल सक्रिय रूपमा हिजबुल्लाह समाप्त पार्ने अभियानमा जुटेको हो। इजरायलले लगातार हवाई आक्रमण सुरु गरेपछि हिजबुल्लाहका नेता हसन नसरल्लाहले बदलाको कारवाही गर्ने उद्घोष गरेका छन्। उनको त्यो उद्घोषसँगै हिजबुल्लाहले 200 भन्दा धेरै मिसाइल इजरायलमाथि प्रहार गरेको छ। इजरायलको आइरन डोम सिस्टमले ती मिसाइल हावामै नष्ट गरिरहेका भिडियो सार्वजनिक भएका छन्। तर इजरायलले चलाएका मिसाइल भने लेबनानले रोक्न सकेको छैन। त्यसैले यसबाट भयावह परिणाम उत्पन्न भइरहेको छ। आफ्ना प्रतिरक्षा प्रणालीले हिजबुल्लाहका मिसाइल हावामै नष्ट गरे पनि इजरायलले आफूमाथि लगातार मिसाइल प्रहार हुन थालेपछि देशभर सङ्कटकाल घोषणा गरेको छ। यो सङ्कटकाल केही घण्टाका लागि नभएर पूरा एक हप्ताका लागि लगाइएको छ। यसको अर्थ के हो भने आगामी एक हप्तासम्म इजरायल र लेबनान बीच भीषण युद्ध हुनेछ। इजरायल आउने धेरै उडान रद्द गरिएका छन्। मध्यपूर्वमा विकसित भएको यस्तो घटनापछि अमेरिकाले आफ्ना अतिरिक्त सेना लाल सागरमा पठाएको छ। यति मात्रै होइन, उसले लेबनानमा रहेका आफ्ना सम्पूर्ण नागरिकलाई सकेसम्म छिटो त्यहाँबाट बाहिरिन निर्देशन पनि दिएको छ। यसको मतलब के हो भने इजरायल अब कुनै पनि हालतमा हिजबुल्लाह समाप्त नपारी फर्कने मानसिकतामा छैन। स्थिति धेरै गम्भीर भएपछि यस विषयमा छलफल गर्न फ्रान्सले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको आपतकालीन बैठक बोलाएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले आफूले लेबनानलाई अर्को गाजा बनेको हेर्न नचाहेको प्रतिक्रिया दिएका छन्। तर उनको भनाइले कुनै असर गर्ने अवस्था देखिएको छैन, किनकि यतिबेला इजरायल आफ्नो अभियानमा आँखा चिम्लेर अघि बढिरहेको छ। अहिले इजरायली सेनाले स्थानीय भाषामा दक्षिणी लेबनानका घरहरूमा हवाई जहाजबाट धम्कीपूर्ण चिठी खसालिरहेको छ। त्यो चिठीमा हिजबुल्लाहले हात हतियार राखेका सबै घर 2 घण्टाभित्र खाली गरेर स्कुल तथा आश्रयस्थलमा बस्न भनिएको छ र अर्को सूचना नआएसम्म त्यहाँबाट फर्केर नआउन निर्देशन दिइएको छ। हिजबुल्लाहका हतियार नष्ट गर्ने यो अभियानको नाम इजरायलले नर्दन एरो राखेको छ। अहिले नेपाली सेना पनि लेबनानमा तैनात छन्, तर उनीहरू त्यहाँ संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अन्तर्गत गएका हुन्। इजरायल र लेबनान बीचको त्यो धुलाम्य र अशान्त सिमानामा उनीहरू दिनहुँ अप्रत्याशित रूपमा बदलिरहने तनावपूर्ण अवस्थाको सामना गर्दै गस्ती गर्छन्, तनाव बढ्नबाट रोक्छन् र स्थानीय समुदायलाई आवश्यक सहयोग पनि प्रदान गर्छन्। संयुक्त राष्ट्रसङ्घबाट खटिएका उनीहरू जस्ता सयौं सैनिकले दक्षिणी लेबनानमा शान्ति कायम राख्ने र इजरायली सेना त्यस क्षेत्रबाट फिर्ता भएको पुष्टि गर्ने जिम्मेवारी पाएका छन्। त्यसका अतिरिक्त उनीहरूले विस्थापित नागरिकहरूलाई सहयोग गर्ने र घुसपैठ नियन्त्रण गर्ने जिम्मेवारी पनि काँधमा लिएका छन्। इजरायल र लेबनानलाई छुट्याउने काल्पनिक सीमारेखालाई ब्लू लाइन भनिन्छ र नेपाली शान्ति सेना त्यही लाइनमा तैनात छन्।
दक्षिणी लेबनानको झन्डै 96 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको त्यही 15 किलोमिटर लम्बाइको ब्लू लाइन क्षेत्रको जिम्मेवारी नेपाली बटालियनले लिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।